आउनुहोस्, हामीहरू कूटस्थ दीप प्रकरणको विचार गर्दै आइरहेका छौँ। आत्मा निर्विकार छ, यसमा विकारै छैन। यो प्रकरणमा मुख्य यही बताइएको छ, आत्मामा विकार छैन। अब त्यो विकार रहित आत्मामा विकारको प्रतीति कहाँबाट आयो त? आत्मामा विकार त छैन, निर्विकार आत्मा छ। तर पनि हामीहरूलाई विकारको प्रतीति हुन्छ। कसरी भयो त भने त्यो अनात्मालाई आत्मा मान्दाखेरि नै त्यो विकार प्रतीत भइरहेको छ। अनात्मामा विकार भइरहन्छ, त्यसलाई आत्मा मान्दाखेरि त्यो विकृत लागेको छ। आत्मालाई जानेपछि, आफ्नो वास्तविक स्वरूपलाई जानेपछि त्यसमा विकारै छैन, अर्थात् निर्विकार आत्मतत्व छ। अब त्यो सम्झनु छ यो प्रकरणमा। अब त्यसमा चाहिँ के छ भनेदेखि यो शरीरमा दुईटा चैतन्य छ, एउटा कूटस्थ चैतन्य ब्रह्म चैतन्य छ, अर्को चिदाभास छ। अर्थात् चित्त नहुँदाखेरि पनि चित्त जस्तो लाग्ने, चेतन नहुँदाखेरि पनि चेतन जस्तो लाग्ने, त्यसलाई चिदाभास भनिन्छ। चित्त जस्तो आभास प्रतीति त्यो चिदाभासले पनि प्रकाशित गर्छ। अर्थात् दुईटाले यहाँ प्रकाशित गरेका छन् शरीरलाई। एउटा त्यो ब्रह्म चैतन्यले, कूटस्थ चैतन्यले प्रकाशित गरेको छ, अर्को चिदाभासले प्रकाशित गरेको छ। अब त्यसमा चाहिँ चिदाभास मान्ने के किन आवश्यकता छ? आवश्यकतै छैन, बुद्धिले स्वयं प्रकाशित गर्छ, त्यो भनेदेखि हुँदैन। आभास रहित, चिदाभास रहित बुद्धिले प्रकाशित गर्न सक्दैन भन्ने जान्न सकिन्न। जसरी त्यो माटोको त्यो पिण्डले, माटोको पिण्डले त्यो डल्लोले जान्न सक्दैन, त्यस्तै गरेर बुद्धि पनि त्यस्तै हो। किनकि त्यो बुद्धि पनि पञ्चमहाभूतको सत्व अंशले, अपञ्चीकृत पञ्चमहाभूतको सत्व अंश, समष्टि सत्व अंशले बनेको अन्तःकरण हो, अर्थात् प्राकृत नै हो। त्यस कारणले स्वतः त्यसले जान सक्दैन। किन्तु त्यो सत्वगुणले उत्पन्न हुँदाखेरि त्यसमा प्रतिबिम्ब ग्रहण गर्ने पर्ने क्षमता छ। जसरी दर्पणमा प्रतिबिम्ब पर्ने क्षमता छ स्वच्छ हुँदाखेरि, त्यसकारण यो पनि के छ, सात्विकबाट बनेको छ। त्यसकारणले त्यो चैतन्यको प्रतिबिम्ब ग्रहण गर्ने क्षमता छ। त्यो प्रतिबिम्ब पर्दाखेरि त्यो प्रतिबिम्बले वस्तुलाई प्रकाशित गर्छ, अर्थात् ज्ञातता, ज्ञात उत्पन्न हुन्छ, ज्ञान हुन्छ। अब त्यो ज्ञान भएपछि के हुन्छ? त्यसको काम भयो। चिदाभासले वस्तुलाई प्रकाशित गरेपछि त्यो निवृत्त हुन्छ। ब्रह्म चैतन्यले नै त्यसलाई मैले घडालाई जाने भन्ने कुरो प्रकाशित हुन्छ। त्यो कुरो गरेका थियौँ। अब त्यसमा चाहिँ के छ, चिदाभास रहित बुद्धिले घटलाई जान्न सक्दैन। जसरी कोही घडा बनाएको छ, ल घडा बनाएको छ, कसैले राम्ररी त्यो घडालाई के गर्यो, बराबर गरेर लिपिदियो। घडामा के हुन्छ? सानो मुख हुन्छ, ठुलो पेट हुन्छ। त्यसमा चाहिँ के छ भनेदेखि अनेक प्रकारको घडा हुन्छ। हुन चाहिँ सब घडाको सानै मुख हुन्छ, पुरा त्यो हो, त्यो तलतिरदेखि माथिसम्म एउटा पुरा खाली छ भने त्यसलाई घडा भनिँदैन, त्यसलाई अर्कै भनिन्छ। त्यस कारणले कस्तो छ, त्यो घडा त्यसरी पुरा यसरी लेपिदियो भने त्यो के हुन्छ? त्यो वास्तवमा त्यो जान्न सक्दैन, अर्थात् घडा भनेर जान्न सकिन्न। त्यसै गरेर बुद्धिले मात्र त्यो घडालाई जान्न सकिन्न, चिदाभास नभइकन जान्न सकिन्न। त्यो चिदाभासले नै प्रकाशित गर्छ। नकली त्यो है, चित होइन, चित जस्तो लाग्ने, त्यो चित जस्तो लाग्ने त्यसले प्रकाशित गर्छ। यसबाट के फल भयो त भनेदेखि त्यसमा चाहिँ के छ भनेदेखि चिदाभास उत्पन्न भएपछि नै ज्ञात हुन्छ, अर्थात् घटाकार वृत्ति बन्छ। चक्षुद्वारा अन्तःकरण विषय देशमा गएर त्यो अन्तःकरण विषयको आकारमा परिणत हुन्छ। पहिले त्यो परिणत भएको थिएन, विषयको आकारमा अन्तःकरण परिणत भएको थिएन। त्यो परिणत भएपछि चैतन्यको प्रतिबिम्ब त्यसमा पर्छ। त्यो प्रतिबिम्बले त्यो घडालाई प्रकाशित गर्छ। अब त्यो त्यसकारण के छ, त्यस पछाडि त्यो प्रकाशित गर्छ, अयम घटः, यो ज्ञान हुन्छ। त्यस पछाडि मैले घडालाई जाने भन्ने त्यो ब्रह्मचैतन्यले प्रकाशित हुन्छ। त्यो चिदाभासले प्रकाशित नगरुन्जेल के हुन्छ? त्यो ब्रह्मचैतन्यले प्रकाशित गर्दैन। अर्थात् त्यो किन गर्दैन? हेर्नुहोस् है, किन गर्दैन? किनकि त्यो घडा अज्ञानबाट आवृत थियो, वृत्तिले त्यसलाई अज्ञानलाई हटाइदियो, चिदाभासले प्रकाशित गर्यो। प्रकाशित गरेपछि अयम घटः त्यो ज्ञान भयो। त्यो ज्ञानको प्रकाश चाहिँ ब्रह्मचैतन्यले गर्छ। अब त्यो कुरोलाई यहाँ किन वास्तवमा ब्रह्मचैतन्यले मान्नुहोस् न त, सिधा ब्रह्मचैतन्यले नै चिदाभास बिचमा किन मान्ने त? मान्नेको आवश्यकतै छैन। ब्रह्मचैतन्यले प्रकाशित गरोस्। अर्थात् ब्रह्मचैतन्यले प्रकाशित गर्न हुँदैन, मल्दैन। किन? एउटा अज्ञान आवृत छ। त्यो अज्ञानलाई हटाउनलाई के छ? ब्रह्मचैतन्यले हटाउँदैन, अज्ञान हटाउँदैन, शुद्ध चैतन्यले हटाउँदैन। शुद्ध चैतन्यले यदि हटाउँथ्यो भने त्यो के छ? अज्ञान रहँदै रहँदैन थियो। शुद्ध चैतन्यमा नै अज्ञान छ, किन्तु शुद्ध चैतन्यकार वृत्ति बनाएपछि त्यो वृत्तिले नै हटाउँछ। त्यो वृत्ति नबनाइकन, अर्थात् परमात्माकार वृत्ति नबनाइकन त्यो अज्ञान हट्दै हट्दैन। शुद्ध चैतन्यको नाम प्रकाशित गर्ने हो, कसैको विरोधी होइन। त्यो जो वस्तु आउँछ त्यसलाई प्रकाशित, ज्ञानलाई पनि प्रकाशित गरिदिन्छ, अज्ञानलाई पनि प्रकाशित गरिदिन्छ। त्यो के छ? अर्थात् वृत्ति बन्यो त्यसलाई ज्ञान भनिन्छ, त्यसको पनि प्रकाशित हुन्छ। वृत्ति नबन्दाखेरि त्यो अज्ञान छ, त्यसको पनि प्रकाशित गरिदिन्छ। मैले जानिनँ त्यो हुन्छ। त्यसकारण के छ? त्यसको नाम केवल प्रकाशित गर्नु छ। त्यो कसैको विरोधी हुँदैन। त्यो विरोधी को छ? त्यो वृत्ति, अर्थात् अखण्डाकार परमात्माकार वृत्ति जसले बनाउन सक्छ त्यसको नै अज्ञान नष्ट हुन्छ। त्यो अखण्डाकार वृत्ति नबनाइकन त्यो पनि दृढ वृत्ति, अर्थात् संशय विपर्यय रहित वृत्ति, अहम ब्रह्मास्मि दृढ बोध, त्यो नै के हुन्छ भनेदेखि त्यो अज्ञानलाई नाश गर्छ। अब त्यसमा चाहिँ के छ? ब्रह्मचैतन्यले त्यसलाई नाश गर्नुपर्ने हो, ज्ञात हुनुपर्ने होइन। ब्रह्मचैतन्य फल होइन, त्यो त पहिलेदेखि विद्यमान छ। त्यो चिदाभास नै फल रूपमा उदय हुन्छ, फलीभूत हुन्छ, त्यसलाई फराउँछ, फल अर्थात् प्रकाशित गर्छ। त्यो कुरोलाई अब बताउँदै हुनुहुन्छ। फलितम आह ज्ञातत्वं नाम कुम्भेत चिदाभास फलोदय न फलं ब्रह्मचैतन्यं माना प्रागपि सत्वतः। मानात् प्रागपि अर्थात् प्रमाण प्रवृत्ति हुनुभन्दा पहिले पनि त्यो विद्यमान छ, अर्थात् त्यो पहिलेदेखि छ। त्यस कारणले ब्रह्मचैतन्य फल होइन, त्यो चिदाभास छ। अर्थात् अन्तःकरणमा परेको चैतन्यको प्रतिबिम्ब त्यसलाई नै चिदाभास भनिन्छ। त्यसले नै घडालाई त्यो के गर्छ? जान्छ, प्रकाशित गर्छ। जान्नु भने प्रकाशित गर्नु हो, त्यसले त्यसलाई प्रकाशित गरिदिन्छ। त्यस कारणले त्यो के जस्तो छ भनेदेखि त्यो ब्रह्मचैतन्यले प्रकाशित किन गर्दैन? ब्रह्मचैतन्य त पहिले नै छ। अर्थात् यदि ब्रह्मचैतन्यले प्रकाशित गर्थ्यो भने अन्तःकरण वृत्ति पर्ने, त्यो अन्तःकरण वृत्तिमा परेको प्रतिबिम्बले प्रकाशित गर्ने आवश्यकता छैन, सदा सर्वदा ज्ञात हुन्थ्यो। अन्तःकरण वृत्ति भन्दाखेरि पनि ज्ञात हुनुपर्ने थियो, किन्तु त्यसले प्रकाशित गर्दैन। त्यो अर्थात् त्यो वास्तवमा त्यो फल व्याप्तिको विषय ब्रह्मचैतन्य हुँदैन, वृत्ति व्याप्तिको विषय चाहिँ हुन्छ। यो कुरो यहाँ सङ्केत गर्दै हुनुहुन्छ। ल हेर्नुहोस्, अर्थात् त्यसमा चाहिँ के छ? परमात्माको अज्ञान हटाउनुको लागि वृत्ति परमात्माकार वृत्ति बनाउनु पर्छ। त्यो वृत्तिले अज्ञानलाई नष्ट त गरिदिन्छ, वृत्तिमा प्रतिफलित जो त्यो चिदाभास जान्छ त कहाँ? यदि प्रकाशित गर्दैन कहाँ जान्छ त? अब हेर्नुहोस् है, वृत्ति व्याप्तिको विषय ब्रह्मचैतन्य हो। वृत्ति नबनाइकन, परमात्माकार वृत्ति नबनाइकन त्यो प्रकाशित अर्थात् अज्ञान नष्ट हुँदै हुँदैन। अज्ञान नष्ट भएपछि त्यो वृत्ति अर्थात् हामीले परमात्माकार वृत्ति बनायौँ, त्यो वृत्तिमा परेको चैतन्यको प्रतिबिम्बले त्यसलाई प्रकाशित गर्न सक्दैन। कसरी त भनेदेखि राति बालेको दीपकले के गर्छ? बिल्कुल चारैतिर प्रकाश गरिदिन्छ। त्यो दीपकलाई, त्यो बत्तीलाई निभाउनु बिर्सियो, बलिरहेको छ, बलिरहेको छ। त्यो बत्तीले त्यो केही प्रकाशित गर्छ त? नगण्य हुन्छ। कहाँ जान्छ? सूर्यको प्रकाशमा मिल्छ। त्यस्तै गरेर यो चिदाभास पनि त्यो ब्रह्म प्रकाशमा मिल्छ, अर्थात् अभिन्न हुन्छ। त्यस कारणले यसको कार्य हुँदैन। यहाँ भन्नेको के भनेदेखि परमात्माकार वृत्ति नबनाइकन त्यो परमात्मालाई जान्दिन भन्ने जो अज्ञान छ नि त्यो नष्ट हुँदै हुँदैन, वृत्तिको आवश्यकता छ। यसको अर्थ गर्दै हुनुहुन्छ, यतः केवलायाः बुद्धेर ज्ञातत्व जनन असमर्थत्वं। केवल बुद्धिले, बुद्धिवृत्तिले त्यो मैले घडालाई जाने त्यो उत्पन्न हुन सक्दैन, समर्थै छैन। त्यसमा चैतन्यको प्रतिबिम्ब पढ्नु पर्यो। चैतन्यको प्रतिबिम्ब पढेपछि मात्र त्यसले के गर्छ? प्रकाशित गर्छ। अब त्यस पछाडि अतः त्यस कारणले कुम्भे चिदाभास लक्षणस्य फलस्य उत्पत्ति एव ज्ञातत्वं नाम प्रसिद्धम् इत्यर्थ। त्यस कारणले के छ? चिदाभास लक्षण फल छ। अन्तःकरण वृत्ति घडेको आकारमा परिणत भयो, त्यो वृत्तिमा चैतन्यको प्रतिबिम्ब परेको छ, त्यो प्रतिबिम्बले घडालाई प्रकाशित गर्छ। ओहो, यो ठुलो घडा रहेछ, सानो घडा रहेछ, या आफूलाई जस्तो चाहिन्छ त्यस्तै रहेछ। ल, जस्तो पनि छ त्यसलाई प्रकाशित गर्छ। कसले गर्छ? त्यो चिदाभासले। यो चाहिँ त्यसलाई चिदाभासले प्रकाशित गर्नु नै मैले घडालाई जाने, ज्ञात घट भयो, अर्थात् अयम घट, यसरी ज्ञान भयो।
त्यस पछाडि के कुरो आएको थियो? त्यो चिदाभासले त्यसलाई प्रकाशित गरेर निवृत्त हुन्छ। त्यो मैले घडालाई जानेको, त्यहाँ घडा थियो भनेर त्यो ब्रह्मचैतन्यले प्रकाशित गर्छ। यहाँ शरीरमा दुईटा चेतनको प्रतिपादन भइरहेको छ, अनेक दृष्टान्तद्वारा त्यही सम्झाउँदै हुनुहुन्छ। अब यसमा के भन्छ पूर्वपक्षीले भन्छन्, किन मान्ने त? यदि ब्रह्मचैतन्यले पछाडि पनि त्यो ज्ञानलाई प्रकाशित गर्छ भने त्यसैले प्रकाशित गरिरहोस्, बीचमा त्यो मान्ने के जरुरत छ? अझ जो छ त्यो उसको बाख्राको के हुन्छ भने त्यो दुध हुन्छ, त्यो स्तन जस्तो हुन्छ। कुनै कुनै बाख्रामा यस्तो हुँदो रहेछ। त्यसमा चाहिँ के छ, त्यसबाट त्यो बच्चाले त्यो दुध आउँछ त त्यो आउँदैन, केवल मांस हुन्छ। त्यो मान्ने के आवश्यकता छ? आवश्यकतै छैन, बेकार हो, अजास्तन जस्तो भयो त्यो त भनेर भन्दाखेरि होइन, प्रयोजन छ। अर्थात् त्यो वास्तवमा चिदाभास नभइकन हुँदैन। किन हुँदैन भनेदेखि यो शङ्का गरेर त्यसको जवाब दिँदैन। ननु अथपि चिदाभासो न कल्पनीय ब्रह्मचैतन्यस्यैव फलस्य सद्भावात् इति आशङ्क्य। चिदाभास बीचमा मान्नुभयो, त्यसलाई मान्ने आवश्यकता छैन, पहिले पनि मान्नुभयो। घडालाई नजान्नुभन्दा पहिले के छ, म घडालाई जान्दिनँ भन्ने ज्ञान ब्रह्मचैतन्यले प्रकाशित गर्यो, मान्नुभयो। पछाडि पनि के छ, घटाकार वृत्ति बनेपछि त्यो वृत्तिमा प्रतिफलित चैतन्यले चिदाभासले घटालाई प्रकाशित गर्छ, अयम घट ज्ञान हुन्छ। अब त्यस पछाडि त्यो निवृत्त हुन्छ। निवृत्त भएपछि के हुन्छ, त्यो ब्रह्मचैतन्यले प्रकाशित गर्छ भन्नुभयो। बिचमा किन मान्ने? अजास्तन जस्तो बाख्राको जो दुध जस्तो किन मान्ने, त्यो बेकार छ त्यो। त्यसको जवाब आउँदैछ, किन ब्रह्मचैतन्य सेवा फलस्य सद्भावात् इति आशङ्क्य। यस्तो आशंका हुँदाखेरि न, त्यो जो जवाब दियो, न यसो शङ्का नगर। किन न फलम ब्रह्मचैतन्यम, अर्थात् ब्रह्मचैतन्य फल होइन। के भनेको? किन फल होइन? किनकि त्यो अन्तःकरण वृत्ति भन्नुभन्दा पहिले पनि ब्रह्मचैतन्य छ। त्यो ब्रह्मचैतन्य प्रकाशित गर्नुपर्ने, वृत्ति नबनिकन प्रकाशित गर्दैन। अर्थात् वृत्ति प्रतिफलित भएपछि मात्र ओहो घडा त एकदम राम्रो रहेछ, त्यो वृत्ति नबनिकन हुँदैन। ब्रह्मचैतन्य फलम घटादि स्फुरणम न भवति इति कुत इत्यतः। ब्रह्मचैतन्य फल घटादि स्फुरण रूपी फल हुँदैन। किन भन्नुभयो? प्रमाण अर्थात् अन्तःकरण वृत्ति बन्नुभन्दा पहिले पनि त्यो हुँदाखेरि मानात् प्राग अपि सत्वतः, अर्थात् त्यसको सत्ता प्रमाण प्रवृत्ति हुनुभन्दा पहिले छ, त्यस कारणले त्यो फल हुँदैन, ब्रह्मचैतन्यले प्रकाशित गर्दैन। मानात् प्राग अपि प्रमाण प्रवृत्ति पूर्वमपि विद्यमानत्वात्, त्यो हाम्रो चक्षुरादि प्रमाण प्रवृत्ति हुनुभन्दा पहिले पनि त्यो ब्रह्मचैतन्य छँदैछ। फलस्य तु तत् उत्तरकालीनत्व नियमात्, प्रमाण प्रवृत्त भएपछि मात्र ओहो यो घडा रहेछ भनेर ज्ञान हुन्छ। आँखा नखोलिकन, आँखालाई त्यतातिर लिएर नगइकन त्यो घडाको ज्ञान हुँदैन। यदि ब्रह्मचैतन्यले प्रकाशित गर्छन्, पहिले गर्नुपर्ने थियो नि, आँखा खोलेर किन भयो त? आँखा खोलेपछि मात्र हुन्छ। त्यस कारणले प्रमाण प्रवृत्त भएपछि मात्र फलीभूत हुन्छ, ज्ञान हुन्छ। त्यो प्रमाण प्रवृत्त नभइकन ज्ञान हुँदैन। त्यस कारणले प्रमाणको अत्यन्त आवश्यकता, जसरी यहाँ घडामा छ त्यसै गरेर त्यो आफ्नो स्वरूपमा के छ, श्रुत्यादि तत्त्वमस्यादि महावाक्य प्रमाण, त्योले त्यो अज्ञानलाई हटाएपछि मात्र त्यो के हुन्छ, त्यो अर्थात् वृत्ति व्याप्तिको आवश्यकता छ, अनुभवमा आउँछ। निर्विकार चैतन्य, विभु व्यापक चैतन्य, असङ्ग चैतन्य, कूटस्थ चैतन्य, स्वगत सजाति विजाति भेद रहित चैतन्य, त्यो तत्पदार्थत्व पदार्थ जीवात्मा परमात्माको ऐक्य ज्ञान नभइकन त्यो के हुँदैन, एउटा अखण्ड तत्त्व रहेछ, सर्वत्र एउटै तत्त्व रहेछ भन्ने ज्ञान हुँदैन। अब विचार गर्दाखेरि दृष्टान्त लाग्दा सबमा आकाश त एउटै छ नि, आकाश होस् रे, ल आकाश हो रे, मन्दिरमा पनि आकाश छ, शौचालयमा पनि आकाश छ, यो घरमा पनि आकाश छ, आकाशमा केही भेद छैन। त्यो भनेदेखि उहाँ मन्दिरमा बसेको उतातिर बसेकोलाई किन सुनाइदिँदैन त, आदि आदि औपाधिक भेद त यहाँ पनि मान्नै पर्छ। किन्तु आकाश एक हुँदाखेरि पनि त्यो के छ भनेदेखि जहिलेसम्म आवरण रहन्छ, उपाधि रहन्छ, भेदको प्रतीति बनिरहन्छ। त्यसै गरेर जहिलेसम्म भेदसँग तादात्म्याध्यास हुन्छ, शरीरसँग, स्थूल शरीरसँग, सूक्ष्म शरीरसँग तादात्म्याध्यास हुन्छ, तहिलेसम्म त्यो परमात्मा त्यो भिन्न भिन्न हो, यस्तो हुन्छ। त्यो कूटस्थ चैतन्य, निर्विकार चैतन्य विकारी जस्तो लाग्छ। जसले त्यो प्रमाण प्रवृत्त भएपछि तदाकार वृत्ति बनाउन सक्यो, त्यो वृत्तिले गएर टक्कर मारिदिन्छ, ल ए त्यो नरहे बाँस नबजे बाँसुरी, अर्थात् त्यसलाई हटाएर स्वयं पनि हट्छ। त्यो अज्ञानलाई नाश गरेपछि, धक्का दिएपछि त्यो पनि स्वयं नष्ट हुन्छ। त्यस्तो स्थिति छ यो। त्यस कारणले यहाँ त्यो के छ, प्रमाण प्रवृत्त नभइकन जसरी बाहिर ज्ञान हुँदैन, त्यसै गरेर तत्त्वमस्यादि महावाक्यको प्रमाणाकार वृत्ति नबनाइकन, अर्थात् अखण्डाकार वृत्ति नबनाइकन त्यो अज्ञान नष्ट हुँदैन। अज्ञान नष्ट उसले के गर्थे, यसरी त्यो ब्रह्म हो भनेर भन्छ। अहिले यही ब्रह्म भन्छ, यही म भन्छ। अहिले के छ, यसलाई नै म भन्छ, मेरो वास्तविक स्वरूप यही हो, यो भित्र रहने जग्गा भित्र भित्रको हो, के छ यही हो, यस्तो मान्छ। विचार गर्दै गर्दै जाँदाखेरि यो त होइन रहेछ है, कहिले यसको प्रतीति हुन्छ, कहिले यसको प्रतीति हुँदैन। विचार गर्दै गर्दै जाँदाखेरि अब त्यसमा चाहिँ के छ, हो कि होइन, हो कि तत्त्वमस्यादि महावाक्य विचार गर्दै गर्दै गएपछि त्यो बिल्कुल त्यता दृढ भएपछि यो त हुँदै होइन, तिन कालमा होइन, यो म हुँदै होइन भन्ने यस्तो निश्चित हुन्छ। त्यस कारणले त्यो प्रमाण प्रवृत्तिको आवश्यकता यहाँ पनि छ। किन्तु त्यो ब्रह्मचेतन हुँदैमा हुँदैन, आफ्नो स्वरूप त छँदैछ, आफ्नो स्वरूप हुँदैमा मुक्ति भयो त, सबको आफ्नो स्वरूप छँदैछ नि, एउटै स्वरूप छ हुन चाहिँ, किन्तु त्यसलाई जान्नु पर्यो, अज्ञानलाई नष्ट गर्नु पर्यो। त्यो जानेपछि अर्थात् म जान्छु जान्छु विशिष्ट रूपले जान्छु, निर्विशेष रूपले जान्नु पर्यो। सबले भन्छ म त जान्छु हजुर, मैले नजानेको के छ, सब जानेको छ। यो जानेको होइन, निर्विशेष रूपले, असङ्ग रूपले, असङ्गोयम पुरुषः, सत्सङ्गीहरूलाई प्राय म किन जान्दिनँ त, निर्विशेषले जान्नुहुन्छ भने राम्रो। समाधि अवस्थामा, तूष्णीम अवस्थामा, यो दुईटा वृत्तिको बिचमा त्यो हाम्रो के कुटस्थ चैतन्यलाई जानिन्छ कि जानिँदैन? त्यो ब्रह्मका त्यो जान्नलाई त्यो कस्तो रहेछ ल, एकदम जसरी दुईटै वृत्तिको बिचमा वृत्ति नभएको अवस्थामा त्यो कुटस्थ चैतन्यले जान्नुहुन्छ भने त्यो वृत्ति भन्दाखेरि पनि जानिन्छ नि। जसरी यो दृष्टान्त यहाँबाट सुरु भएको थियो नि, आकाशको प्रकाशले प्रकारलाई प्रकाशित गरेको छ, सामान्य एक समान प्रकाशित गरेको छ। अर्को चाहिँ के छ, दर्पणमा परेको त्यो सूर्य नक्कली सूर्यले विशेष प्रकाश गरिदिन्छ, विशेष प्रकाश गरिदिन्छ। त्यसमा त्यसलाई सम्झाउनको लागि दुई तिनवटा त्यो ऐनाको त्यो प्रतिबिम्ब पारेर बिचमा त्यो खाली खाली हुन्छ, त्यहाँ पनि सूर्यको प्रकाश छ। जसै यहाँ पनि छ, यहाँ पनि छ, जहाँ त्यो ऐनाको प्रतिबिम्ब परेको छैन त्यहाँ चाहिँ छ भने त्यहाँ छ कि छैन, त्यहाँ पनि छ। जसले यसरी निश्चय गर्यो भने हो त्यहाँ पनि छ। त्यसै गरेर त्यो वृत्तिरहित अवस्था त्यो कुटस्थ चैतन्यलाई दृढ निश्चय गर्यो भने ब्रह्मज्ञानको लागि त के कति सजिलो रहेछ त। यो प्रक्रियाले कति सजिलो छ। सर्वत्र के भने एउटा वृत्ति बनेर अर्को वृत्ति बन्छ नै, वृत्ति बन्छ त के छ त्यसलाई निश्चय गर्यो, यो वृत्तिरहित अवस्था त्यो हो, त्यो निश्चय भएपछि त्यसलाई जान्छ। अब त्यसमा चाहिँ यति सजिलो छैन, हुन चाहिँ यसरी सब सम्झाएका छन्। हामीहरूलाई चाहिँ के छ, आदो ब्रह्माहमस्मि इत्यनुभवोदिते खल्लिदम ब्रह्म पश्चात, अर्थात् त्यसमा जहाँ जहाँ अध्यास भइरहेको छ त्यहाँ हटाउँदै हटाउँदै गएपछि आत्मामा नै आत्माकार वृत्ति बनाएपछि और यह त्वम पदार्थलाई शोधन तत्पदार्थलाई शोधन ऐक्याकार वृत्तिमा स्थित भएपछि त्यो अखण्डाकार ऐक्याकार वृत्तिले नै के छ, मूला विद्यालाई हटाइदिन्छ। त्यस्तो छ, अर्थात् प्रमाणको आवश्यकता छ। अब किन्तु हो त्यो वास्तवमा अब के छ, त्यो अन्तःकरण वृत्ति अखण्डाकार वृत्ति नबनाउन्जेल त्यो आफ्नो असङ्ग स्वरूपको यहाँ पनि ज्ञान हुँदैन। जसरी यहाँ घडा इत्यादिमा ज्ञान हुँदैन वृत्ति नबनाउन्जेल। मानात् प्राग अपि प्रमाण प्रवृत्ति पूर्वमपि विद्यमान, प्रमाण प्रवृत्ति हुनुभन्दा पहिले पनि विद्यमान छ। फलस्य तु तत् उत्तरकालीनत्व नियमात्, प्रमाण प्रवृत्त भएको उत्तरकालमा नै त्यो के छ, फलीभूत हुन्छ, देखिन्छ। फली भने फल्नु, फर्नु अर्थात् प्रतीत हुनु, त्यो आँखा नखोलिकन वस्तु देखिन्न। ब्रह्मचैतन्यले यदि प्रकाशित गर्नुपर्ने थियो, प्रमाण प्रवृत्त नभइकन हुँदैन। अब हजुरले के भन्नुभयो भनेदेखि त्यो दुईटा चैतन्यलाई मान्नुभयो, एउटा त्यो कुटस्थ चैतन्य अरू चिदाभास। किन्तु हजुरकै एउटा आचार्यले के मान्नुभएको छ भनेदेखि त्यो एउटै चैतन्य मान्नुभएको छ। उहाँको जो सुरेश्वराचार्यको वार्तिक बृहदारण्यक वार्तिक यहाँ उद्धृत गर्दै हुनुहुन्छ। अब त्यसमा चाहिँ भनेको त्यो के छ भनेदेखि पूर्वपक्ष है, पूर्वपक्ष के छ, एउटै चैतन्य छ, दुईटा चैतन्य भन्नुभयो ठिक होइन भन्ने शङ्का राख्दैछ। ननु इदं पराग अर्थ प्रमेयेषु इत्यादि सुरेश्वर वार्तिक विरुद्धम इत्याशङ्क्य। हजुरले अहिलेसम्म जो बताउनु भयो त्यो आचार्य विरुद्ध, सम्प्रदाय विरुद्ध कुरो गर्नुभयो। त्यो सम्प्रदाय विरुद्ध कुरो हुन्छ भने, आचार्य विरुद्ध कुरो गर्छ भने त्यो प्रामाणिक हुँदैन। जसरी अब आचार्य पनि किन प्रामाणिक छ भनेदेखि श्रुति सम्मत कुरो यदि आचार्यले बताउनुहुन्छ भने त्यो प्रामाणिक हुन्छ। यदि आचार्यले पनि श्रुति विरुद्ध कुरो बताउनु छ भने त्यो प्रामाणिक हुँदैन। स्मृतिले पनि यदि कोही पुराण इत्यादिले पनि श्रुति विरुद्ध कुरो बताएको छ भने त्यो प्रामाणिक हुँदैन। स्मृत्यधिकरणमा यो कुरो आएको छ। अर्थात् हाम्रो प्रबल प्रमाण चाहिँ श्रुति नै हो, वेद नै हो। वेद सम्मत कुरोलाई प्रामाणिक मानिन्छ, वेद सम्मत छैन भने प्रामाणिक मानिँदैन। अब त्यसमा आचार्यले बताएको चाहिँ कुरो के छ भने वेद सम्मत छ भने प्रामाणिक हुन्छ, यदि वेद सम्मत छैन भने प्रामाणिक हुँदैन। अब हाम्रो आचार्य वेद सम्मत छन् भन्छन्, अब पूर्वपक्षी लगाउँदैछ। अब अर्को के छ भने हजुरले बताएको कुरो चाहिँ कि चाहिँ हजुरको वचन गलत छ कि त आचार्यको वचन गलत भयो, त्यो कोही कसैको कसैको हो त्यो विरोध हुने भयो। अर्थात् एउटा कुरो त निस्केन, उहाँले त एउटै भन्नुभएको छ, यो कुरो राख्दैछ। जसरी त्यो बाह्य वस्तु प्रकाशित गर्नको लागि प्रमाण प्रवृत्त हुन्छ, त्यो जो ज्ञान हुन्छ, त्यो ज्ञान भएपछि जो हुन्छ त्यो ज्ञान नै वेदान्त प्रमाणबाट उत्पन्न भएको मेय पदार्थ हो, ब्रह्म पदार्थ हो, अर्थात् भिन्न होइन। अर्थात् चिदाभासले ज्ञात गरेको र त्यो ब्रह्म चैतन्यमा कोही फरक छैन। यहाँ कुरो यो आउँदैछ। त्यस कारणले उसको पहिले शङ्का छ। परागर्थ प्रमेयेषु या फलत्वेन सम्मता संवेद शैवेह मेयोर्थो वेदान्तोक्ति प्रमाणत।
पराग अर्थ प्रमेयेषु बाहिरको पदार्थ घटपटादि इत्यादि पदार्थ त्यो फलत्वेन अर्थात् यो फल भनेको त्यो फलीभूत हुनु, त्यो चिदाभासले प्रकाशित गर्नु, त्यसलाई नै संवित सा एव इह संवित अर्थात् त्यो संवित छ। अर्को के छ, त्यसलाई त्यो संवित नै चिदाभासले प्रकाशित गरेको वस्तु नै के हुन्छ त्यो भनेदेखि वेदान्तोक्ति प्रमाणतः मेयो अर्थ, वेदान्तले बताएको प्रमाणले जो बताएको छ ब्रह्मलाई त्यो नै मेय अर्थ प्रमेय अर्थ हुन्छ, अर्थात् भिन्न भिन्न होइन भन्नेमा यो दृष्टान्त दिएको छ। यसको अर्थ गर्दै हुनुहुन्छ। अस्य अयम अर्थः, यो श्लोकको यो अर्थ हो भनेर अलिकति गम्भीर छ, यसरी भन्नुहोस्। पराग अर्थाः अर्थात् बाहिरको अर्थ, प्रत्येक अर्थ पराग अर्थ, भित्रकोलाई प्रत्येक भनिन्छ, बाहिरकोलाई पराग भनिन्छ। पराग अर्थ बाह्याः घटादय, बाहिरको घटपटा इत्यादि त्यो पदार्थ छ। तेषु प्रमेयेषु प्रमाण विषयेषु सत्सु अर्थात् त्यो के हुन्छ, प्रमाण चक्षुरादि प्रमाणद्वारा जानिन्छ। या प्रमाण फलत्वेन अभ्युपेताः समेत प्रमाणको फल रूपले स्वीकार गरेको जो संबित छ, ज्ञान छ, अर्थात् आँख खोलेपछि यहाँ के भनेको, यहाँ आँख खोलेपछि घडालाई देखिन्छ। मन पनि हुनु पर्यो है, मन भएन भने हुँदैन। यदि मन कहीँ छ, आँखा यतै लगायो र यहाँ बसेको छ, कहीँ यदि त्यो मन दियो भने सुनिँदैन, न सुनिन्छ न देखिन्छ न चखिन्छ, कुनै पनि इन्द्रियले काम गर्दैन। त्यसको लागि मन पनि हुनु पर्यो। अर्को चाहिँ के छ, सावधान भएर हुनु पर्यो, नत्र निद्रा आइहाल्छ। सावधान भएन भने निद्रा आउँछ। त्यस कारणले त्यो चाहिँ के मन पनि समाहित गर्नु पर्यो। त्यो मन समाहित भएपछि के हुन्छ, ज्ञान हुन्छ। संवित अस्ति सायव इह अर्थात् त्यस संवितलाई नै वेदान्त शास्त्रमा अर्थात् तत्त्वमस्यादि महावाक्यले बताएको, वेदान्तले बताएको जो छ, प्रमाणले बताएको त्यो ज्ञान छ, त्यो नै मेय छ। अर्थात् चिदाभासले प्रकाश गरेको जो छ त्यो नै ब्रह्म छ भनेर त्यो भन्न चाहन्छ। वेदान्तोक्ति प्रमाणतो वेदान्त वाक्य लक्षण प्रमाणेन मेयो अर्थ ज्ञातव्य अर्थ, अर्थात् त्यो नै ज्ञातव्य अर्थ छ, त्यो नै शुद्ध चैतन्य छ। यसरी सुरेश्वराचार्यले त्यो दुईटा चैतन्यलाई मान्नुभएको छैन, एउटाले मान्नुभएको छ। हजुरले कसरी त्यो अर्थ गर्नुभयो, त्यो गलत हो भनेर पूर्वपक्षी भन्न चाहन्छ। यसको उत्तर दिँदै हुनुहुन्छ। ए वार्तिकको अर्थ लगाऊ, वार्तिकको अर्थ तिमीले गलत लगायौ भनेर भन्नुहुन्छ। इति वार्तिककारेण चित् सादृश्यं विवक्षितं ब्रह्मचित् फलयोर्भेदः सहस्र्यां विस्तृतो यतः। यो वार्तिककारले के भन्नुभयो भनेदेखि यो वास्तवमा चैतन्यको समान अर्थ गर्नुभयो। त्यहाँ त्यो चिदाभासले प्रकाशित गर्ने के छ, चैतन्यको समान हुन्छ। हजुरले यस्तो अर्थ कसरी गर्नुभयो त? सुरेश्वराचार्यको वार्तिकको यो अर्थ कसरी लगाउनु भयो? त्यो ब्रह्मचैतन्य और चिदाभास भिन्न भिन्न छ, त्यो हजुरले यहाँ प्रतिज्ञा गर्नुभयो। अर्को चाहिँ सुरेश्वराचार्यले एउटै बताउनु भयो, यसमा विनिगमक प्रमाण के छ? हजुरकै युक्ति सही छ, सुरेश्वराचार्यको सही छैन कसरी भन्ने? त्यो भनेदेखि भाष्यकारले, सुरेश्वराचार्यको गुरु भाष्यकारले उपदेश साहस्रीमा यो के लेख्नु भएको छ भने भिन्न भिन्न लेख्नु भएको छ। त्यसमा चाहिँ ब्रह्मचित फलयोर भेदः, ब्रह्मचैतन्य र चिदाभासको भेद बताउनु भएको छ। कहाँ? सहस्र्याम विश्रुतो यत, उपदेश शास्त्रमा एकदम प्रसिद्ध छ।
त्यस कारणले मैले बताएको कुरो चाहिँ आचार्य परम्परा सम्मत छ, त्यस कारणले यो विरुद्ध होइन। अब सुरेश्वराचार्यको वह चैतन्य सदृश हुन्छ, चैतन्य होइन, ब्रह्म चैतन्य होइन, त्यो अर्थ गर्नुभएको छ। तिमीले त्यो ब्रह्म चैतन्यले मान्यो, त्यस कारणले यो के भयो भनेदेखि तिम्रो प्रश्न ठिक भएन। कसैले कहिलेकाहीँ यस्तो हुन्छ, विचार नगर्दाखेरि यस्तो यस्तो सन्देह हुन्छ, आफैले विचार गर्दै गर्दै जाने हो भने आफ्नै मनमा सारा सन्देह निवृत्त हुन्छ। विचार नगरुन्जेल सन्देह फुर्छ, विचार गर्दाखेरि सन्देह फुर्छ। त्यो परिपक्वता विचार भएपछि साह्रै सन्देह जान्छ। त्यस कारणले वेदान्त विचार गर्न कहिले कतातिर जान्छ आत्मा, कहिले कतातिर हुन्छ, कहिले के हुन्छ, त्यसमा चाहिँ के गर्नु पर्यो? विचार गर्दै गर्दै हटाउनु पर्यो। त्यो विचारबाट नै त्यो हट्छ। विचार नगरिकन हट्दै हट्दैन, आफैले विचार गर्नु पर्यो। त्यो विचार गर्दै गर्दै जति पनि सन्देह हुन्छ, अलिअलि जान्दाखेरि सन्देह हुन्छ, पूर्ण जान्नेलाई पनि सन्देह हुँदैन और बिल्कुल नजान्नेलाई पनि सन्देह हुँदैन। अब केही जानेको छ, केही जानेको छैन, के गर्ने त? त्यो सन्देह छ भने के गर्ने त भनेदेखि त्यो विचारको पासमा गएर आफ्नो सन्देहलाई राख्ने। त्यो सन्देह जसरी यहाँ अहिले राखेको त्यो सन्देह ठिक हो कि होइन, यदि ठिक छ भने त्यसको निवारण कसरी गर्ने, त्यो भनेदेखि त्यो विचार गर्दै गर्दा सन्देह उठ्छ, विचार गर्ने, त्यसलाई निवृत्त गर्ने, अर्को उठ्छ। सर्वथा सन्देह रहित स्वरूप बोध भएपछि हुन्छ। त्यस्तो स्थिति छ। यति अनेन वार्तिककारेण ब्रह्मचैतन्य सदृश चिदाभास प्रमाणफलत्वेन विवक्षितो न ब्रह्मचैतन्यम इति भाव। त्यो पूर्व वार्तिकले त्यो ब्रह्मचैतन्य सदृश चिदाभास प्रमाणको फल रूपले विकसित भयो गर्नुभएको हो, त्यो ब्रह्मचैतन्य होइन, शुद्ध चैतन्य होइन। वार्तिक कारणाम ईदृशी विवक्षा इति कुतो अवगम्यते, अर्थात् यो वार्तिककारको यस्तो भनाइ हो, कसरी हजुरले यो भन्नुभयो? उहाँको गुरुले भन्नुभएको थियो, म के गर्नु त? उहाँको गुरुले यस्तो भन्नुभएको थियो, त्यही कुरोलाई मैले भनेको। तद्गुरुभिः श्रीमद् आचार्यैः उपदेश सहस्र्यां ब्रह्म चैतन्य चिदाभासयोर्भेदस्य प्रतिपादितत्वात्। उहाँको गुरु शङ्कराचार्यले उपदेश सहस्री नामक ग्रन्थमा, अर्थात् त्यो 1000 मन्त्रको सङ्ग्रह छ, त्यसमा आचार्य शङ्करले मन्त्रको त्यो कुरोलाई आफ्नो भाषामा राख्नुभएको छ। टीकाकारहरूले स्पष्ट त्यो मन्त्रलाई लिएर आएका छन्। उहाँ उनले के गर्नुभएको छ भने ब्रह्मचैतन्य र चिदाभासको भेद प्रतिपादन गर्नुभएको छ। ब्रह्मचित् च फलम च ब्रह्मचित् फले तयो इति विग्रह, अर्थात् ब्रह्मचैतन्य र फल त्यो दुईटैको, अर्थात् चिदाभासबाट फलीभूत हुने फल पृथक छ, ब्रह्मचैतन्य अर्कै हो, चिदाभास अर्कै हो। ब्रह्मचैतन्यले पनि प्रकाशित गर्छ, चिदाभासले पनि प्रकाशित गर्छ भन्ने कुरो उपदेश शास्त्रीमा पनि आचार्य शङ्करले राख्नु भएको छ। अब ठिक छ, हजुरले यो कुरो बताउनु भयो, त्यो बताउनु भयो त चिदाभासले पनि अन्तःकरणमा परेको चैतन्यको प्रतिबिम्बले पनि त्यो घडालाई प्रकाशित गर्छ। अर्को चाहिँ के छ, ब्रह्मचैतन्यले प्रकाशित गर्छ। यहाँ प्रकृति स्थलमा के आयो त? एवं च सति प्रकृति किम आयातम इत्याह, अर्थात् प्रकृतिमा के निष्कर्ष निस्क्यो? हजुरले त के गर्नु पर्यो, आचार्यको कुरोलाई ल्याएर राख्नुभयो, सिधा बताउनुहोस् न, हामीहरूलाई शास्त्र त चाहिएन, सिधा सिधा बताउनुहोस् के निष्कर्ष निस्क्यो, त्यो भन्दै कुरो राख्दै हुनुहुन्छ। आभास उदितस्तस्मात् ज्ञातत्वं जनयेत् घटे तत्पुनर्ब्रह्मणा भाष्य मज्ञातत्ववदेव हि। अर्थात् त्यो भिन्न भिन्न चैतन्य छ, ब्रह्म चैतन्य अरू चिदाभास दुईटै पृथक पृथक छ, दुईटैको कार्य पृथक पृथक छ बताइयो। त्यस कारणले त्यो घटे अर्थात् घडामा उदित अर्थात् त्यो के छ, ज्ञान उदित भयो, घट विषयक ज्ञान उदित भयो। कसले भयो त भनेदेखि आभास ज्ञातत्वं जनयेत, घटाकार वृत्ति भयो भनौँ, घटाकार वृत्ति भयो। घटाकार वृत्ति भएपछि त्यो के छ, चिदाभासले त्यसलाई ज्ञातत्वं जनयेत, हो यो घडा रहेछ भनेर जान्छ। त्यो जानेर फेरि त्यो निवृत्त हुन्छ, अर्थात् चिदाभासले घटालाई प्रकाशित गरेपछि निवृत्त हुन्छ। त्यस पछाडि के हुन्छ त भन्दै हुनुहुन्छ कि तत्पुनर् अर्थात् त्यो घडालाई त्यो के गरिदिन्छ, अज्ञातत्ववत, जसरी वृत्ति हुनुभन्दा पहिले म घडालाई जान्छौ भन्दा जान्दिनँ भन्छ, अज्ञातलाई अर्थात् अज्ञानलाई जसरी ब्रह्मचैतन्यले प्रकाशित गर्छ त्यसै गरेर त्यो ज्ञानलाई पनि त्यो के हुन्छ भनेदेखि ब्रह्मणा एव भाष्यम हि, अर्थात् ब्रह्मचैतन्यले नै त्यसलाई प्रकाशित गर्छ। जसरी अज्ञानलाई वृत्ति नबनाउन्जेल तत्तत् विषयको अज्ञान छ, त्यो अज्ञानलाई प्रकाशित कसले गर्छ? ब्रह्मचैतन्यले। त्यसै गरेर घटाकार वृत्ति बन्यो, वृत्ति प्रतिफलित चैतन्यले त्यो घडालाई प्रकाशित गरिदियो, यो घडा, त्यो घडाकार वृत्ति हो, त्यो घडालाई प्रकाशित गरेर त्यो चिदाभास निवृत्त भयो। त्यो ज्ञानलाई ज्ञातो घट, मैले घडालाई जाने भन्ने ब्रह्मचैतन्यले प्रकाशित गर्छ भन्ने कुरो यहाँ राख्नुभयो। अर्थात् यहाँ के छ, दुईटा चैतन्य छ, एउटा कुटस्थ चैतन्य शुद्ध चैतन्य, अर्को चिदाभास छ। यो कुरो चलिरहेको छ। यस्मात् ब्रह्मचित फलयोर्भेद प्रसिद्ध, ब्रह्मचैतन्य र त्यो चिदाभासको फल प्रसिद्ध छ। तस्मात् घटे उदित उत्पन्न आभास चिदाभास, जसरी के हो घटाकार वृत्ति बन्यो, घटाकार वृत्तिमा चैतन्यको प्रतिबिम्ब पर्यो, त्यो चैतन्यको प्रतिबिम्ब चिदाभासले घटालाई त्यो घटे ज्ञातत्वम, घटमा ज्ञातत्व यो घडा भन्ने त्यो भान भयो। पुनः अज्ञातत्व, त्यसलाई के छ भने अज्ञानलाई जसरी ब्रह्मचैतन्यले प्रकाशित गर्छ त्यसै गरेर त्यो ज्ञानलाई पनि ब्रह्मणा एव भाष्यम भवति, हि प्रसिद्धम, यो प्रसिद्ध छ। ब्रह्मचैतन्यले त्यो के छ, ज्ञातो घट, मैले घडालाई जाने, यस्तो ज्ञान हुन्छ। अब त्यसमा चाहिँ के छ भनेदेखि दुईटैले प्रकाशित गर्दो रहेछ। फरक के भयो त? चिदाभासले पनि प्रकाशित गर्यो, ब्रह्मचैतन्यले पनि प्रकाशित गर्यो, फरक त केही लाग्दैन। अरे फरक छ भन्नुहुन्छ, है फरक छ। त्यो चिदाभासले केवल अयम घटिका इयम घटिका भनेर त्यो घडीको ज्ञान गरायो। त्यस पछाडि के छ भनेदेखि त्यो ब्रह्मचैतन्यले, कुटस्थ चैतन्यले त्यो वृत्तिको पनि प्रकाशित गर्यो, चिदाभासको पनि प्रकाशित गर्यो, त्यो घडाको पनि प्रकाशित गर्यो। ब्रह्मचैतन्यले त्यो बुद्धि अर्थात् सानो घडा ठुलो घडा, हाम्रो लोक भाषामा त्यो के छ, सानो घडा रहेछ ठुलो घडा रहेछ। अर्को त्यही माघ महिनामा बनेको घडा, वहाँ यस्तो प्रसिद्धि थियो, आजभोलि चाहिँ यो प्रसिद्धि हराउँदै हराउँदै गएको छ। त्यो माघ महिनामा बनाएको घडाको पानी चाहिँ चिसो विशेष हुन्छ अरे, त्यो चिसो विशेष हुन्छ अरे। त्यो घडाको चाहिँ दाम अलिकति धेरै हुने माघ महिना बनाएको चाहिँ, अरू समयमा बनाएको घडामा चाहिँ त्यति हुँदैन अरे। त्यस्तो यस्तो म पहिले काशीमा गएको थिएँ, त्यो माघ महिना बनाएको घडा अलग राख्थे। त्यसमा चाहिँ के थियो भने त्यो चार आना भन्छन्, 25 पैसा, 25 पैसा अधिक पर्थ्यो त्यसको विशेष। अरूको 1 रुपियाँ पर्थ्यो भने 1 रुपियाँ 25 पैसा पर्ने त्यस्तो हुन्थ्यो। आदि यति त्यो के छ भनेदेखि त्यो घडा छ नि, घडाको पनि यस्तो यस्तो हुन्छ।
त्यो वास्तवमा अब यहाँ कुरो के आएको छ भनेदेखि ब्रह्मचैतन्यले सबैलाई प्रकाशित गर्छ, चिदाभासले केवल घडालाई मात्र प्रकाशित गर्छ, यो कुरो छ। एवं ब्रह्म चिदाभासयोर्भेदम उपादितं विषय भेद प्रदर्शनेन स्पष्टयति। अब के भन्यो? ब्रह्मचैतन्य, कूटस्थ चैतन्य, चिदाभास भिन्न भिन्न छ भनेर बताइयो। त्यसको विषय पनि भिन्न भिन्न छ। ब्रह्मचैतन्यको विषय बुद्धिवृत्ति, चिदाभास, घडा। त्यो चिदाभासको विषय केवल अयम घट त्यति मात्र हो, त्यसो फरक छ। धीवृत्त्याभासकुम्भानां समूहो भाष्यते चिदा कुम्भमात्र फलत्वात् स एक आभासत स्फुरेत्। त्यो के छ भनेदेखि त्यो ब्रह्मचैतन्यद्वारा के हुन्छ? धीवृत्त्या आभास कुम्भानां समूहो भाष्यते, अर्थात् सबलाई प्रकाशित गर्छ। बुद्धिवृत्ति बन्यो, यसलाई पनि प्रकाशित गर्छ। चिदाभास त्यो बन्यो, अब हेर्नुहोस् है, चिदाभास त्यसलाई प्रकाशित गर्छ, अर्थात् त्यसको प्रकाश नभइकन त हुँदैन नि, प्रकाशित गर्छ। यो चिदाभास पर्यो, यो ज्ञान भयो ल प्रकाशित हुन्छ हुँदैन त? मलाई यो ज्ञान भयो, प्रकाशित हुन्छ त्यस रूपले। अर्को चाहिँ के छ? घडालाई पनि प्रकाशित गरिदिन्छ। अर्को चाहिँ चिदाभासले के गर्छ? केवल एउटा घडालाई मात्र प्रकाशित गर्छ। कुम्भ मात्र फलत्वात् स एक आभासत स्फुरेत, अर्थात् आभासत चिदाभासले कुम्भ मात्र फलत्वात् स एक फुरेत, अर्थात् एउटालाई मात्र फुर्छ, प्रकाशित गर्छ, अरूलाई प्रकाशित गर्न सक्दैन, सबलाई प्रकाशित गर्न सक्दैन। त्यस कारणले फरक छ चिदाभास र त्यो कूटस्थ चैतन्यमा, ब्रह्म चैतन्यमा फरक छ भनेर यहाँ बताउनु भयो। यसको अर्थ गर्दै हुनुहुन्छ, चिदा भनेको ब्रह्मचैतन्य नै इत्यर्थ। ब्रह्मचैतन्यले सबलाई, घटाकार वृत्तिलाई, चिदाभासलाई और घडालाई प्रकाशित गर्छ। चिदाभासस्य कुम्भ मात्र निष्ठ फल रूपत्वात् तेन आभासेन स घट एक एव स्फुरेत आभासेत। अर्थात् चिदाभास के छ? त्यो चिदाभास मात्र निष्ठ फल छ, त्यो फलरूप छ, त्यो प्रकाशित गर्नु त्यसको काम छ। त्यो आभासले के गर्छ? एउटा घडालाई मात्र प्रकाशित गर्छ, त्यो उसलाई प्रकाशित गर्दैन, बुद्धिवृत्तिलाई पनि प्रकाशित गर्दैन। अर्को चाहिँ के छ? आफूलाई पनि प्रकाशित गर्न सक्दैन, केवल घडालाई मात्र प्रकाशित गर्छ। कुम्भस्य चिदाभास ब्रह्म उभय भाष्यत्वे लिङ्गम भनेर हजुरले भन्नुभयो। त्यो के छ? चिदाभासले और ब्रह्मचैतन्यले घडा प्रकाशित हुन्छ, यसमा केही प्रमाण छ? अरू अरू आचार्य मानेका छन् भन्दाखेरि मानेका छन्, अर्थात् नैयायिकहरूले पनि मानेका छन् भनेर एउटा दृष्टान्त दिँदै हुनुहुन्छ। त्यसमा चाहिँ के छ भनेदेखि चैतन्यं द्विगुणं कुम्भे ज्ञातत्वेन स्फुरत्यतः अन्येनु व्यवसायाख्य माहुरेतद्यथोदितम्। अर्थात् त्यसमा चाहिँ के छ? अतः कुम्भे ज्ञातत्वेन चैतन्यं द्विगुणं स्फुरति। त्यस कारणले के छ भनेदेखि वास्तवमा ब्रह्मचैतन्य चिदाभास दुईटैले प्रकाशित हुँदाखेरि त्यो के छ? त्यसमा त्यो चिदाभासले पनि घडालाई प्रकाशित गरिदियो, ब्रह्मचैतन्यले घडालाई प्रकाशित गरिदियो, त्यो द्वैत चैतन्य भयो। जसरी सूर्यको प्रकाशले पनि प्रखाललाई प्रकाशित गरिरहेको छ, दर्पणमा परेको सूर्य प्रतिबिम्बले पनि पर्खाललाई प्रकाशित गरेको छ। त्यहाँ के हुन्छ? विशेष त्यो प्रकाश हुन्छ। त्यसै गरेर यहाँ पनि द्विगुणित चैतन्य भयो, अर्थात् द्विगुण चैतन्यले त्यसलाई प्रकाशित गरेको छ।
त्यो भनेदेखि अब कस्तो छ त्यो यथोदितम एतत् अर्थ हामीले जस्तो बताएको अन्य अनुव्यवसायाख्यम आहो, अरूहरूले नैयायिकहरूले यसलाई नै अनुव्यवसायक ज्ञान भन्छन्। अत घटस्य ब्रह्मचिदाभास उभयभाष्यत्वात्, घडा दुईटैद्वारा ब्रह्मचैतन्य कुटस्थ चैतन्यले पनि प्रकाशित गर्छ, चिदाभासले पनि प्रकाशित गर्छ। त्यस्तो हुँदाखेरि कुम्भे ज्ञातत्वेन द्विगुणम चैतन्यम भाति, अर्थात् कुम्भमा जो ज्ञातत्व रूपले स्पष्ट हुन्छ, अर्थात् स्पष्टता हुन्छ। इदम एव घट ज्ञातता अवभासकम चैतन्यम तार्किकैर नामान्तरेण व्यवह्रियते, अर्थात् यसलाई नै घट ज्ञातता अवभासक चैतन्यलाई नै उनीहरू अनुव्यवसाय नामले त्यो वर्णन गर्छन्। यथाउदितम यथोदितम अर्थात् जसरी हामीले बताएको त्यो ब्रह्म चैतन्यलाई तार्किकले के छ भने त्यो प्रमाणले पहिले के गर्छ भनेदेखि घडाको ज्ञान हुन्छ, त्यो प्रकाशित हुँदैन। त्यो वास्तवमा के हुन्छ अनुव्यवसायबाट ज्ञानबाट प्रकाशित हुन्छ भन्छन्। अर्थात् अरूहरूले पनि हामीहरू कुरोलाई मानेका छन्। अब यसैको विश्लेषण गर्दै हुनुहुन्छ, समय चाहिँ भइसकेछ, अब फेरि भोलि गरौँला। ओ।